नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ। अफियरबाट अनियरबाट पनि यहाँहरूका कुनै पनि गुनासो आइसके पछाडि हामीले निःशुल्क रूपमा चाहिँ तीव्र गतिमा सम्बन्धित ठाउँमा पुर्याइदिने काममा, पैरवी गर्ने काममा हामी लागि नै रहेका छौँ। कति सक्छौँ लागि नै रहेका छौँ। यद्यपि यहाँहरूले गुनासो गर्दै गर्दा हामीले धेरै ठाउँहरूमा यहाँहरूका समस्या आइसके पछाडि चाहिँ सोल्युसन खोज्ने प्रयासमा चाहिँ अनवरत लागि नै रहेका छौँ। यो प्रयास निरन्तर नै रहनेछ। यो जानकारी यहाँहरूलाई कार्यक्रमको र हामीले गर्दै गरेको कामको विषयमा जानकारी। अबको श्रृङ्खलामा चाहिँ हामीले आजको श्रृङ्खलामा रोज्ने विषय विशेषतः हामीले कृषि वन अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई हामीले उत्तिकै महत्त्व दिँदै गर्दा चाहिँ नर्सरी क्षेत्रलाई हामीले उच्च महत्त्व दिँदै गर्दा विशेषतः धेरै बिरुवाहरूको यो बर्खे सिजनमा रोप्ने बिरुवाहरूको अझै पनि समय पनि छ। कतिपय ठाउँमा धेरै बिरुवाहरू रोपिएका पनि छन्। विशेष गरी घाँस लगायतका बिरुवाहरू, डाले घाँस लगायतका, त्यसै गरी फलफुलका विभिन्न बिरुवाहरू पनि रोपिएको यो सन्दर्भ र विशेषतः हामीले कृषि क्षेत्रमा चाहिँ समस्याहरू हुँदै गर्दा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको साङ्गठनिक रूपहरूको चाहिँ त्यसै क्षेत्रमा रहेका व्यवसायीहरूलाई एकबद्ध गर्ने, साङ्गठनिक रूपमा लाने अथवा चाहिँ एउटै आवाज बन्ने खालका विभिन्न खालका सामूहिक सङ्गठनहरू पनि पछिल्लो समयमा चाहिँ कृषि क्षेत्रमा पनि धेरै नै छन्। यसै मध्येमा नर्सरी व्यवसायी सङ्घ नेपाल चाहिँ पछिल्लो समयमा दर्ता भएर नर्सरी क्षेत्रमा काम गर्ने विभिन्न चारवटा विधामा काम गर्ने चाहिँ व्यक्तिहरूलाई, उद्यमीहरूलाई जोड्दै चाहिँ एकबद्ध गर्दै सामूहिकतामा एकताको भावना जागृत गर्दै यसै क्षेत्रमा रहेका समस्याहरूको, चुनौतीहरूको समेत सामना गर्दै, पैरवी गर्दै, आवाज उठाउँदै विभिन्न खालका आफ्ना कार्यक्रम पनि अगाडि बढाइराखेको पछिल्लो कृषि क्षेत्रको एउटा जागरुक सङ्गठन पनि हो नर्सरी व्यवसायी सङ्घ नेपाल। आज हामीले नर्सरी व्यवसायी सङ्घ नेपालले चाहिँ करिब करिब एक वर्षमा के के गर्दैछ, के के गर्यो र अब भावी दिनमा के के गर्दैछ, विशेष गरी पछिल्लो समयमा चाहिँ फ्लोरा एक्सपो लगायतका, हर्टिकल्चर एक्सपो लगायतका कामहरू चाहिँ उपलब्धिमूलक गरेको थियो। हामीले एक वर्षमा चाहिँ विशेष नर्सरी व्यवसायी सङ्घले गरेका कामलाई चाहिँ यसरी मूल्याङ्कन पनि गरेका थियौँ र हामीले आजको श्रृङ्खलामा चाहिँ नर्सरी व्यवसायी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष रामजी प्रसाद तिमिल्सिना करिब करिब 3 दशकभन्दा लामो समय चाहिँ नर्सरी लगायतका क्षेत्रमा चाहिँ यो विधामा अनुभव प्राप्त व्यक्तित्व, उद्यमी पनि हुनुहुन्छ। आज हामी उहाँलाई विशेष यिनै विषयमा रहेर, यिनै विधामा रहेर सवाल जवाफ गर्दैछौँ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि नर्सरी क्षेत्र, नर्सरीको महत्त्व र नर्सरी व्यवसाय सङ्घले दर्ता गरिसके पछाडि चाहिँ पछिल्लो समयमा गरेका कार्य लगायतका विषयमा चाहिँ हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र हामीले उद्घोष गरेका व्यक्तिको साथमा विशेष कुराकानीको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। बिउ भनेको कुनै पनि वनस्पतिको वंश बचाउने चिज हो, जुन चिज नभए कोहीसँगको पनि वंश कायम हुँदैन। वंश चलाउनका लागि वनस्पतिहरूमा आफ्नै तरिकामा चलेको हुन्छ। हामीले उदाहरणको लागि अर्थोडक्स बिउ, रिकियालशील बिउहरू हुन् भने कतिपयलाई वनस्पति प्रसारण विधिबाट पनि प्रसारण गरी यसको वंश बचाउने वा वनस्पतिलाई कायम गर्ने गर्न सकिन्छ। जेसुकै गरे पनि बिरुवा उत्पादन प्रविधि सबैभन्दा महत्त्वपूर्ण विषय भने अवश्य रहेको छ। नेपालमा लामो समयदेखि वन नर्सरी, फलफुल नर्सरी र फुल नर्सरी गरिँदै आइएकोमा पछिल्लो समय यसलाई संस्थागत गर्दै व्यवसायीकरणमा ढालिएको छ। यस्तै नेपालमा व्यवस्थापन गरिँदै आएका विभिन्न वन जस्तै कबुलियत वन, धार्मिक वन, सामुदायिक वन, साझेदारी वन, मध्यवर्ती वन, संरक्षित वन, सरकारी वनले समुदायको खाद्य आपूर्तिमा सहयोग पुर्याएको छ। यीमध्ये पनि वन व्यवस्थापनमा समुदायको प्रत्यक्ष संलग्नता र अधिकारमाथिको स्वायत्तताले गर्दा सामुदायिक वनबाट उपभोक्ताको जीविकोपार्जन र विपन्न समुदायको खाद्य सङ्कटलाई धेरै मात्रामा सहयोग गरेको छ। वनबाट प्रत्यक्ष खाद्यान्न सङ्कलन गर्न सकिने, रोजगारी र आम्दानी बढाउने, कृषिसँगको अन्तर सम्बन्धलाई निरन्तरता दिने, पर्यावरणीय सेवा र जैविक विविधतामा वृद्धि गर्ने र कृषि वन पद्धतिको विकास गर्न सकिने हुनाले खाद्य सुरक्षाको प्रवर्धन गर्न सामुदायिक वनको महत्त्वपूर्ण भूमिका देखिन्छ। जसरी सामुदायिक वन कार्यक्रमले विश्व सामु नेपालले पहिचान दिएको छ, यसैगरी नेपाली ग्रामीण समाजमा जीविकोपार्जनको प्रमुख स्रोत पनि बनेको छ। हाल आएर विश्वमा नै चर्चा हुँदै आएको जलवायु परिवर्तनको असरलाई न्यूनीकरणमा सहित सामुदायिक वनको ठूलो योगदान पुगेको छ। बिरुवा उत्पादन प्रविधि हालसम्म पनि नर्सरीलाई कसरी गर्ने, के के विधि अपनाउने र के सामान आवश्यकता छ भन्ने विषयमा सामान्य कृषकले बुझ्ने भाषामा कुनै पनि लिखित सामग्री भने प्रशस्त मात्रामा नपाइएको किसानहरूको गुनासो छ। नेपालमा बिउको व्यवसाय सञ्चालन गर्नेहरूले समेत कृषकले बुझ्ने सरल तरिकाले कुनै पनि बिउलाई कसरी नर्सरी गर्ने र कुन जातको बिरुवाको नर्सरी कुन समयमा गर्ने भन्ने विषयमा स्पष्ट रूपले उल्लेख गरिएको पाइँदैन, तर यसको प्रसार र जानकारी भने अत्यावश्यक छ। अब हामीले कृषकहरूका लागि व्यावहारिक ज्ञान दिएर हाम्रो भूगोल र हावापानी सुहाउने बोट बिरुवा लगाउन र हाम्रो भूगोल अनुसारको बिरुवा उत्पादन गर्नु जरुरी छ। नेपालको धेरै भूभाग वन जङ्गलले ढाकेको छ भने फलफुलको क्षेत्र भने कम छ, त्यसैगरी जडीबुटीको क्षेत्र पनि कम छ। नेपालको वन र फलफुलको क्षेत्रलाई बढाउनका लागि बिरुवा उत्पादन प्रविधि र ज्ञान सिपमा विकास गर्नुपर्ने देखिन्छ। यसका लागि निजी क्षेत्र, सरकारी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूको समेत उत्तिकै भूमिका छ। यो बिरुवा उत्पादन प्रविधि नर्सरीमा दक्षतामा आधारित नर्सरी उत्पादन गर्ने कार्यसँग पनि सम्बन्धित छ। यसकारण पनि नेपाल सरकारले यस्तो पाठ्यक्रमको विकास गरी निम्न माध्यमिक तहदेखि नै शिक्षामा लागू गर्ने हो भने आगामी हाम्रो पुस्ताले सजिलै बिरुवा उत्पादन प्रविधिको ज्ञान पाउने थिए। बिरुवा उत्पादन प्रविधिबाट आगामी दिनमा प्रशस्त बिरुवाहरू उत्पादन गर्न सहज हुने थियो। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले पृष्ठभूमिमा भनिसकेका छौँ, आज हामीले नर्सरी व्यवसाय सङ्घ नेपालका केन्द्रीय अध्यक्ष रामजी प्रसाद तिमिल्सिनालाई स्वागत गर्दै विभिन्न विषयमा सवाल जवाब गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
निकै व्यस्त पनि हुनुहुन्छ है अहिले पनि है?
होइन, व्यस्त
सङ्घकै कार्यालयमा छु भन्नुभएको थियो अगाडि यहाँ आउनुभन्दा अगाडि।
त मेरो आफ्नो व्यक्तिगत व्यवसाय पनि छ, त्यसमा नि अहिले क्लोजिङको बेला अलिकति व्यस्त हुने समय नै भयो। गत हप्तासम्म व्यस्तै थिएँ। त्यसै गरी सङ्घको पनि अब हामी नयाँ नयाँ गत असोज 15 गते हामी दर्ता गरेर नर्सरी व्यवसायी सङ्घ भन्ने दर्ता गरेर चाहिँ हामीले चारवटा विधालाई समेटेर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। चारवटा विधा भन्न पर्दाखेरि पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि तथा वन नर्सरी र जडीबुटी नर्सरी, चारवटा विधालाई समेटेर हामी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामी दर्ता सँगसँगै हामीले के गऱ्यौँ भन्दा तिहार फ्लोरा एक्सपो भनेर हामीले कार्यक्रम गऱ्यौँ भृकुटी मण्डपमा। दर्ता भएकै एक महिनाको भित्रै हामीले त्यो मेला गऱ्यौँ।
त्यो त्यही पेरिफेरीमा गर्नु,
त्यो मेला पनि एकदम सफल भयो। त्यसै गरी हामीले अर्को कार्यक्रम त्यस्तै ठुलो कार्यक्रम के गऱ्यौँ भन्दा नेसनल हर्टिकल्चर एक्सपो भनेर हामीले चैतमा मेला गऱ्यौँ।
त्यो पनि नेपालमै पहिलोपटक फरक खालको मेला थियो।
हो, फरक खालको, किनभनेदेखि चारवटै विधालाई चाहिँ एकै ठाउँमा चाहिँ हामीले मेला प्रदर्शनीमा राख्यौँ। त्यसमा चाहिँ हामीले चारवटै विधालाई पुरस्कारको समेत हामीले व्यवस्था गरेका थियौँ। उत्कृष्ट फुल, उत्कृष्ट फलफुल, उत्कृष्ट जडीबुटी र उत्कृष्ट वनजन्य बिरुवा भनेर हामीले चारवटा विधालाई पुरस्कार समेत राखेर त्यहाँ मेला गरेका थियौँ। यो नेपालमा पहिलो अलि नौलो खालको थियो। त्यसै गरी हामीले अर्को के गर्यौँ भने हामी नर्सरी व्यवसायी सङ्घले चाहिँ एउटा नर्सरी बाटिका भनेर हामीले बनाएको छौँ उता गोकर्ण शहीद पार्कमा। त्यसको पनि हामीले गत एक महिना लगभग भयो होला, कृषि त्यो हो तत्कालीन कृषि मन्त्रीबाट कार्यक्रम हामीले त्यहाँ नर्सरी बाटिका भनेर हामीले त्यो गऱ्यौँ।
औपचारिक उद्घाटन गर्नुभएको थियो है, तत्कालीन कृषि मन्त्रीबाट उद्घाटन गर्नुभएको थियो।
त्यस्तै
त्यो चाहिँ के को लागि थियो? त्यो चाहिँ यो नर्सरी बाटिका चाहिँ कस्तो खालको भन्नाले त्यो कस्तो खालको कार्यक्रम थियो त्यो चाहिँ?
होइन, नर्सरी बाटिका नर्सरी व्यवसायी सङ्घले के गर्यो त, सामाजिक कार्य देखिने काम के गर्यो
ए, सामाजिक कार्य अन्तर्गत नै पर्यो त्यो चाहिँ।
त भन्दाखेरि एउटा त देखिने कुरा पनि भयो, अर्को चाहिँ हरियाली। त्यसै गरी हामीले नर्सरी बाटिकामा चाहिँ हामीले त्रिफला बाटिका भनेर हामीले त्यहाँ निर्माण गऱ्यौँ। यो त्रिफला भनेको चाहिँ हर्रो बर्रो अमलाको मिश्रणलाई त्रिफला भनिन्छ। त्रिफला बाटिका भने तीन थरी हामीले त्यहाँ फल रोपेका छौँ, त्यो जडीबुटी बिरुवा रोपेका छौँ। त्यो बिरुवा चाहिँ अब अन्त कहीँ छैन भने पनि त्यो अध्ययन गर्न हेर्न जानेहरूले त्रिफला भनेको चाहिँ के रहेछ हर्रो भने कतिजनालाई थाहा छैन। अहिले पनि विद्यार्थीहरू कतिजनालाई थाहा छैन त्रिफलामा के के पर्छ भन्ने। त्यो एउटा देखाउने ठाउँ पनि हुन्छ र त्यो चाहिँ हामीले त्यहाँ बाटिका हामीले निर्माण गऱ्यौँ।
भनेपछि उपलब्धिमूलक देखिने कामहरू चाहिँ यी भइहाले।
अनि देखिने अनि अरू अन्य नदेखिनेमा हामीले निःशुल्क तालिमहरू गऱ्यौँ दुईवटा।
अब
र अन्य व्यवसायीको अहिले पनि यो बर्खामा हाम्रा नर्सरी व्यवसायीहरूको चाहिँ अहिले एकदमै क्षति पुर्याएको, तिनवटा नर्सरीहरूलाई क्षति पुर्याएको छ। सिन्धु नर्सरी भनेर स्वयम्भूमा यो असार लाग्ने बित्तिकै बाढी पसेर उहाँको नर्सरी पुरै डुबान भयो। त्यसै गरी यता सुमित नर्सरी भन्ने अस्ति 3 दिन अगाडि अर्को सुमित नर्सरी यहाँ ललितपुरमा सुमित नर्सरीको चाहिँ अर्को वाल आएर पुरेर उहाँको सम्पूर्ण त्यो अहिले उमारेको बिरुवा बनाउँदै गरेको सम्पूर्ण टनेलै पुरै पुर्यो।
यो कुन ठाउँमा थियो यो चाहिँ? क्षति भएको थियो।
र अर्को हिजो हामीले त्यहाँ यता के भन्छ कपन कपन बङ्गालमा पनि एउटा नर्सरीको पुरै उहाँको त बोट बिरुवा मात्रै नभएर बस्ने त्यो ओछ्यानदेखि केही पनि छैन, सबै डुबाएको छ। नर्सरी व्यवसायीहरूको पनि यति धेरै क्षति भइरहेछ। अहिले चाहिँ हामी नयाँ संस्था हुनाले हामीसँग कुनै कोष अहिलेसम्म हामीले स्थापना नगरे हुनाले तत्काल हामीले सहयोग गर्ने उसमा चाहिँ छैनौँ। तैपनि हामीले त्यसको भिडियो रिपोर्ट बनाएर चाहिँ सम्बन्धित निकाय, मन्त्रालय लगायत विभिन्न ठाउँमा हामीले पेस गरेर केही राहत आएछ भने त्यो व्यवसायीको लागि गर्नुपर्छ भनेर हामी त्यसमा पनि व्यस्त छौँ।
यो चाहिँ आवश्यक पनि भयो है। पछिल्लो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ एउटा व्यवसायलाई अथवा उद्यमीलाई अप्ठ्यारो पर्दा सङ्घले चाहिँ यसरी साझेदारी रूपमा चाहिँ समाधान खोजौँ न त अथवा केही भए पनि राहत दिउँ न त भनेर चाहिँ यो खालको प्रयास चाहिँ गर्नुभएको छ। यो खालको लागि एउटा फन्ड कोष चाहिँ चाहिने रहेछ है, यो महसुस गर्नुभएको छ यहाँले।
हजुर हजुर, त्यसको लागि कोष चाहियो। अब कोष चाहिँ कसरी खडा गर्ने भन्ने कुरामा चाहिँ अब हामीले साधारण सभा नै आउँदैछ हाम्रो। साधारण सभामा व्यवसायीसँग कुरा राखेर हामीले व्यवसायीबाट प्रति वर्ष अब 200, 500, 1000 कति हुन्छ जम्मा गर्दै जान्छौँ कि हामीले विभिन्न कार्यक्रम गर्दाखेरि कति पर्सेन्ट चाहिँ त्यो कोषमा छुट्याएर यस्तै भइपरि आउने उसमा चाहिँ सहयोग गर्ने हिसाबमा हामी कोष बनाउँछौँ। हामी सरसल्लाहमा छौँ अहिले।
हामीले बाहिरबाट हेर्दा चाहिँ यहाँहरूले मेला दुईवटा ठुला ठुला मेला, राष्ट्रिय स्तरको मेला गर्नुभयो, त्यो पनि फरक खालको पनि गर्नुभयो, जस्तो हर्टिकल्चर एक्सपो।
हजुर हजुर
यो गर्दै गर्दा यस्ता मेला महोत्सवहरू गर्दै गर्दा विशेष गरी यस्ता खालका कार्यक्रमहरू, ठुला कार्यक्रमहरू गर्दा अलिकति फन्ड छुट्याउने खालका गतिविधि सँगसँगै राख्ने भने अथवा कोषलाई छुट्याउने भने चाहिँ सजिलो चाहिँ हुन्थ्यो होला है। यो मेरो चाहिँ व्यक्तिगत सुझाव जस्तै एउटा।
हजुर हजुर। हामीले अब गत तिहार फ्लोरा एक्सपोमा त हामीलाई कुनै सङ्घ संस्थाले सहयोग गर्ने स्थिति थिएन, हामी भर्खरै दर्ता भएर हिँडेका थियौँ। तैपनि हामीले मेला गर्दाखेरि व्यवसायीलाई केही राहत होस् भनेर त्यो खर्च मात्रै उठ्ने हिसाबमा हामीले मेला गऱ्यौँ। अनि गत चैतको मेलामा चाहिँ हामीलाई टेलिकम अनि उता एजिए एग्रो विदेशी बिउ कम्पनी लगायत विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरे हुनाले अब व्यवसायीलाई स्टल हामीले छुटमा गऱ्यौँ, तर हामी फन्ड बचाउनुतिर त्यता लागेनौँ।
यस व्यवसायीहरूलाई, व्यापारीहरूलाई पनि एउटा यो क्षेत्रमा लाग्नेहरूलाई एउटा टिकाउ पनि बनाउनु पऱ्यो भनेर पनि सोच्नु भएको थियो।
व्यवसाय हो त्यही मेला
तर अलिअलि चाहिँ अब मेलाको पनि अलिकति नाफा बस्यो भने चाहिँ अब यस्ता खालका फन्डहरूमा रह्यो भने चाहिँ सपोर्ट चाहिँ हुने रहेछ है।
हो आगामी दिनलाई हामीले यो महसुस गऱ्यौँ।
यो महसुस चाहिँ गर्नुभएको छ यहाँहरूले।
अब भइपरि आउने, अब यो मात्रै नभएर हावाहुरी सिजनमा सबभन्दा टनेल उडाउँछ, आगलागी सिजनमा आगलागी हुनसक्छ, यस्तो भइपरि आउने उसको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ बिरामीहरूलाई पनि सहयोग गऱ्यौँ, क्यान्सर पीडितलाई हामीले सकेको सहयोग गऱ्यौँ। र हामीले त्यो तिहार फ्लोरा एक्सपो र नेसनल हर्टिकल्चर एक्सपोमा चाहिँ हामीले परामर्श केन्द्र भनेर हामीले त्यो अफिस राखेका थियौँ। परामर्श केन्द्र भनेर चाहिँ हाम्रो व्यवसायी गर्नेलाई त भइहाल्यो, व्यवसायीभन्दा बाहिरलाई हामीले हाम्रा जुन फुल फलफुल जडीबुटी नर्सरी प्रेमी हुनुहुन्छ उहाँहरूको चाहिँ घरमा भएको केही समस्या छ भने, फुल अथवा फलफुलमा केही समस्या छ भने त्यो फोटो खिचेर लिएर आउँदाखेरि हामीले त्यहीँबाट तत्काल उहाँहरूको समस्या समाधानको लागि के गर्नुपर्छ भन्ने खालको हामीले परामर्श पनि दिएर पठायौँ।
त्यो कतिको प्रभावकारी भएको थियो?
अनि त्यो एकदमै राम्रो भएको थियो। कतिजनाले त त्यो फोटो खिचेर ल्याउनु भएको थियो, अनि पछि पनि फोन गर्नुभयो उहाँले, हामीले त्यस्तो खालको त्यो औषधि विषादीहरू प्रयोग गऱ्यौँ, एकदम राम्रो भयो, यो कार्यक्रम तपाईँहरूले राख्नुभयो, खुसी लाग्यो भन्ने कुराहरू आएको थियो।
हामीसँग धेरै विषय छन्, यसमध्येमा चाहिँ हामीले समग्र यो क्षेत्रको विशेष गरी नर्सरी क्षेत्रको कुराकानी गर्दै गर्दा वास्तवमा नर्सरी चाहिँ यस्तो विधा हो जसले चाहिँ कुनै पनि सेक्टरलाई चाहिँ सफल बनाउनको लागि, जस्तो हामीले फलफुलका कुराकानी गर्दै गर्दा, जडीबुटीका कुराकानी गर्दै गर्दा अथवा लगायत कुनै पनि बोट बिरुवाको कुराकानी गर्दै गर्दा पहिलो चाहिँ नर्सरी, पहिलो स्टेप नै नर्सरी हो र नर्सरीमा नै बिरुवा चाहिँ गुणस्तर रहे भने त्यसले दिने प्रतिफल, त्यसले दिने उत्पादन, उत्पादकत्वको कुराहरू गर्दै गर्दा चाहिँ यो नर्सरीको व्यवस्थापन र विशेष गरी नर्सरी विधा चाहिँ, नर्सरी क्षेत्र चाहिँ धेरै ठुलो क्षेत्र देखियो है।
हो, नर्सरी सुरुवातै नर्सरी जुन हामीले बिरुवा बनाउँछौँ त्योबाट सुरुवात हुन्छ। र तपाईँले यो बुझ्नु पऱ्यो कि नर्सरी व्यवसायी सङ्घ भने चाहिँ बिरुवा बनाउने मात्रै संस्था हो भनेर सोच्नु भएन। नर्सरीले चाहिँ के गर्यो भने बिरुवा बनायो, जसले फलफुल खेती गर्नुहुन्छ फलफुल खेती पनि नर्सरीबाटै बिरुवा गयो र त्यसमा चाहिने प्राविधिक पनि बिचमा केही पर्दाखेरि नर्सरीवालाले नै हेर्ने भए। र अनि यस्तै अन्य अब कृषिलाई चाहिने डाले घाँस लगायत अब कृषि तथा वन नर्सरी गर्ने साथीहरूले काम गरिरहनु भएको छ। र फलफुलको भइहाल्यो, जडीबुटीको त्यस्तै भयो। जडीबुटीको पनि अब कुन क्षेत्रमा कुन जडीबुटी हुन्छ त्यसलाई प्रोत्साहन गरेर उत्पादन गर्ने र त्यसलाई प्रशोधनको लागि चाहिँ हामीले सरकारी निकाय अहिले मलाई थाहा भएअनुसार जडीबुटी प्रशोधन केन्द्र अब त्यहाँ हामीले सम्पर्क गरेर गर्न सक्यो भने आम्दानी पनि राम्रो हुन्छ। र नर्सरी सेक्टर भन्ने बित्तिकै त्यो उत्पादन गर्ने मात्रै नभएर समग्र उत्पादन पछाडि पनि
यो रहिराख्ने सेक्टर नै भयो।
हो हो
जस्तो हामीले सरस्वती हेर्दा सानो क्षेत्र जस्तो लाग्ने तर बृहत्तर रहेछ है यो क्षेत्र चाहिँ है।
हो हो।
निकै बृहत्तर
हो। नर्सरी सेक्टर भनेपछि सुरुदेखि जुन उत्पादन भइसकेपछि बजारीकरणसम्म पनि नर्सरीको उसको देनमा भर पर्छ। किनभने अब कुनै चाहिँ अब रोगी बोट भयो भने फलहरू राम्रो फल्दैन, त्यसको उत्पादन राम्रो आउँदैन, त्यो दोष चाहिँ कहाँ जान्छ त भन्दा नर्सरीमा जान्छ। त्यो भएर नर्सरीबाट बिरुवा लिँदाखेरि पनि बिरुवा हेल्दी हो कि नि हेर्न पऱ्यो र कुन क्षेत्रमा के उत्पादन हुन्छ भन्ने कुरो उहाँहरूले बुझेर लाउनु पऱ्यो। र बिचमा समस्या आउँदाखेरि बिचमा अब कुनै चाहिँ नबढ्ला, कुनैलाई केही रोग लाग्ला, अब कुनैमा फलको छ भने फल झर्ला, फुल छ भने फुल राम्रो नफुल्ला, त्यति बेला पनि नर्सरी नै चाहिन्छ। नर्सरी सेक्टरै चाहिने हुनाले नर्सरी सेक्टर भनेको सानो बिरुवा मात्रै बनाउने नभएर चाहिँ समग्र कृषि क्षेत्रलाई नै नर्सरी सेक्टरले केही योगदान दिन सक्ने खालको संस्था हो।
निकै महत्त्वपूर्ण विषय। यहाँले भन्दै गर्दा धेरै हामीसँग महत्त्वपूर्ण विषय छन्। यो भन्दै गर्दा आज हामीले नर्सरी व्यवसाय सङ्घको एक वर्षे यो यात्रा र विशेष गरी आगामी दिनमा चाहिँ के के गर्दैछ भन्ने कुरामा अलिकति बढी ब्रोड हुन खोजिराखेका छौँ।
हजुर हजुर
यो एक वर्षभित्र चाहिँ धेरै कुराहरू सिकिसक्नुभयो यहाँहरूले है।
हजुर
एउटा सङ्गठन पनि अझ विस्तारको क्रममा पनि सायद यहाँहरू हुनुहुन्छ।
हो, हामी अब एक वर्षभित्रमा हामी अब यही गर्दा के कार्यक्रम गरिरहेका छौँ, हामी खाली बसेका त छैनौँ। अब हामीले भदौको 14 गते हामीले साधारण सभा मिति तोकिसकेका छौँ। भदौ 14 गते साधारण सभा पछाडि हामीले प्रदेश कमिटीहरू गठन गर्छौँ। प्रदेश कमिटीले जिल्ला समन्वय कमिटी अथवा जिल्ला कमिटी, पालिका कमिटीहरू गठन गरेर चाहिँ विभिन्न क्षेत्रमा हामी जाँदैछौँ, देशभरि हामी जाँदैछौँ। र अहिले हाम्रा सदस्यहरू पनि धेरै जिल्लाबाट सदस्य भइसक्नु भएको छ। यता पूर्व मेचीदेखि पश्चिम यता महाकालीसम्मका व्यवसायीहरू सबै सदस्य भइसक्नु भएको छ र उहाँहरूले हाम्रो एरियामा आउनुहोस्, हाम्रो एरियामा अध्ययन गर्नुहोस्, त्यहाँ के उत्पादन हुन्छ, तपाईँहरूको सहयोग चाहियो भनिरहनु भएको छ। हामीले अब जस्तै सरकारले जडीबुटी त हाम्रो सुरुको उपचार पद्धति हो नि त, जडीबुटी पनि कुन क्षेत्रमा कुन खालको जडीबुटी हुन्छ हेरेर त्यसको बिरुवा उत्पादनलाई चाहिने के चाहियो उहाँहरूलाई, पहिला त माउबोट चाहियो होला, त्यहाँलाई प्राविधिक चाहियो होला र त्यसलाई उत्पादन प्रसारण गर्ने कसरी हो त्यो चाहिन सक्छ। त्यसमा हामी लागि परेर कुन एरियामा कुन खालको जडीबुटी हुन्छ भन्ने अध्ययन गर्छौँ र फलफुलको हिसाबमा पनि कुन एरियामा कुन फलफुल राम्रो फल्छ, राम्रो हुर्किन्छ भने त्यही एरियामा त्यही खालको बिरुवा उत्पादनलाई हामीले त्यहाँ माउबोट वितरणदेखि तालिमका कार्यक्रमहरू हामी बिस्तारै बनाउँदै जान्छौँ र त्यहाँ उत्पादन गराएर चाहिँ जसरी हुन्छ हामी स्वदेशी उत्पादनलाई हामी प्रोत्साहन गर्छौँ।
यो खालको प्रयासमा लागिराख्नु भएको छ।
हजुर
अब नर्सरी व्यवसाय सङ्घले एक वर्षमा विशेष गरी दुई तिनवटा उपलब्धिमूलक काम बाहिर देखिने नै काम गर्दैछ। यो अब आगामी आर्थिक वर्षको लागि विशेष गरी चाडबाडहरू पनि नजिकै गरेको परिप्रेक्ष्यमा चाहिँ अहिले नयाँ कार्यक्रमहरू केही तय छ कि अथवा यो साधारण सभा जुन भदौको 14 गते भन्नुभएको छ त्योभन्दा पछाडि मात्रै तय गर्नुहुन्छ?
होइन, भदौको साधारण सभा अगाडि त अहिले तत्काल हाम्रो केही छैन। हाम्रो राष्ट्रिय बिउ बिजन केन्द्रले चाहिँ अब हामीले त्यहाँ नाम लिस्टहरू पठाएका छौँ, त्यो तालिमको कार्यक्रम राख्छ सरकारी निकायले दिने तालिममा हामी सहभागी हुन्छौँ र साधारण सभा पछाडि हामी प्रदेश कमिटी अथवा जिल्ला कमिटी गठनमा हामी निस्किन्छौँ झारबाट अगाडि। र तिहार फ्लोरा एक्सपो भनेर हामीले कार्तिक 9 गतेदेखि दसैँ तिहारको बिचमा कार्तिक 9 गतेदेखि 13 गतेसम्म भिरकोटी मण्डपमा मेला गर्दैछौँ।
दसैँ तिहारको बिचमा ए त्यो चाहिँ मिति नै तय गरिसक्नु भएको छ।
मिति तय भइसक्यो।
अब यो वास्तवमा एउटा सङ्गठनको लिडर बन्दै गर्दा विभिन्न खालका समस्या चुनौतीहरू कतिपय अवस्थामा आरोप पनि आयोलान्, यसलाई चाहिँ कसरी चिर्दै अगाडि बढ्नु भएको छ र वास्तवमा निरन्तरताको अथक प्रयासले नै एउटा सजग र सबल बनाउने रहेछ भन्ने अनुभूति गर्दै हुनुहुन्छ यहाँले?
हजुर, काम गर्दाखेरि काम गर्नेलाई आरोप आउने हो, काम नगर्नेलाई कहीँ पनि आरोप आउँदैन। तपाईँले कतिको बुझ्नु भएको छ? काम नगरिकन तपाईँ चुप्लाएर घरमा बस्नु भने कसैले आरोप लाउँदैन। काम गर्दै गर्दाखेरि आरोप आउँछ। आरोप चाहिँ के हो भन्ने कुरो आफूले मनन गर्नु पऱ्यो पहिला त।
अलि बढी खुट्टा तान्नेहरू हुन्छन् बढी है।
खुट्टा ताने मात्रै हो कि उहाँहरूले नबुझेर भने हो कि त्यो चाहिँ बुझ्नु पऱ्यो। र अब नबुझेर भनेर छ भने उहाँहरूलाई नै मैले भेटेर तपाईँहरूले भनेको कुरा यो मिलेन, तर हामी यसरी गइरहेका थियौँ भनेर म भेटेरै भन्छु, उहाँहरूसँग रिसाएर होइन। र उहाँहरूले दिएको अब आरोप मात्रै रहेछ, कसरी हुन्छ खुट्टा तान्न मात्रै खोजेको रहेछ भने उहाँहरू आफ्नो तरिकाले लाग्नुहुन्छ, हामी आफ्नो तरिकाले आफ्नो काम गरिरहेका हुन्छौँ।
अब अलिकति अरू कुरा पनि छन् व्यावसायिक कुराहरू, यद्यपि सम्भावना कुराकानी गर्दा गर्दा यहाँ चाहिँ अलिक बढी चाहिँ यो गार्डन डिजाइन लगायतका कामहरूमा बढी सक्रिय भएर पनि लाग्नुभयो र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू पनि जितिसक्नु भएको छ।
हजुर हजुर हजुर
यो भन्दै गर्दा जस्तो यो गार्डन क्षेत्रको पनि पछिल्लो समयमा माग अत्यधिक बढेको र सम्भावना पनि अलिकति बढ्दो छ है, बृहत्तर बन्दैछ है।
हो, यो हाम्रो अहिले विभिन्न पालिकाहरूदेखि लिएर विभिन्न ठाउँमा भवनहरू बनेपछि त्यसमा गार्डनहरू बनाउने अनि विभिन्न पालिकामा अहिले पार्कहरू बनाउने कार्यक्रमहरू आइरहेको हुन्छ। अनि त्यो कार्यक्रमको सम्भावना राम्रो छ। तर यहाँ
त्यति मात्रै नभएर व्यक्तिगत पनि अब मान्छेहरूको एउटा चाहना त सोखिन त छन् नि त।
हो, तर यहाँ के भइरहेछ भन्दाखेरि सरकारी निकायले टेन्डर प्रक्रियाबाट गर्नुपर्ने, कसैलाई के त्यो सम्बन्धी अनुभवै छैन, टेन्डर उसलाई पर्दै हुन्छ।
त्यसले गर्दा सम्भावना बढ्दैछ।
अनि उसले अब उसले बनाएको बिरुवा अनि त्यहाँ भनौँ न उसले बनाएको पार्क उसलाई अनुभवै छैन, कुन ठाउँमा कुन क्षेत्रमा कुन एरियामा कुनलाई घाम चाहिने कुनलाई पानी धेर चाहिने भन्ने थाहा नभएको मान्छेले रोपेको बोट बिरुवा चाहिँ त्यो भने जस्तो हुर्किँदैन। कमसेकम त्यति त ज्ञान हुनुपर्छ। कुनै घाम नचाहिने बिरुवालाई घाम नचाहिने ठाउँमै रोप्नु पऱ्यो, घाम धेरै चाहिने बिरुवालाई घाम लाग्ने ठाउँमै रोप्नु पऱ्यो। र पछि अहिले गरेपछि 10 वर्ष पछाडि ठुलो हुँदाखेरि त्यो बिरुवा कस्तो हुन्छ भन्ने कुरा अहिले थाहा पाउनुपर्छ रोप्ने बेलामै।
त्यस्तो चाहिँ भइराखेको छ धेरै ठाउँमा है।
त्यो अहिले धेरै भइरहेको छ। त्यो चाहिँ अब खै
सङ्घले पनि अब अलिकति बढी आवाज उठाउनु पर्यो यो विषयमा चाहिँ।
हो त्यो गर्नुपर्ने अहिले त्यस्तो भइरहेछ। अनि गार्डन अब खर्च गरे हुन्छ भने जस्तो पार्कहरू नबनेको अहिले मैले विभिन्न ठाउँमा देखाएको छु। अब मेरै आफ्नै पालिकामा एउटा पार्क बन्यो गत वर्ष, हेरेँ मैले, सिन्धुपाल्चोक, अनि त्यहाँ एउटा पार्क बनाएको छ।
यहाँको सिन्धुपाल्चोकमा
पार्कमा त्यो बलेफी गाउँपालिका बर पिपलको बोट मुन्नारे त्यसको छायामा पार्क बनाएको छ।
के अरे कुन पालिका थियो? भले फेरि थियो।
छायामा बनाएपछि त त्यो छायामा हुने बोट बिरुवा रोप्नु पऱ्यो नि। अब त्यहाँ चाहिँ घाम धेरै चाहिने बोट बिरुवाहरू रोपेर अनि त्यो बजेट सिद्ध्याउने खालका पार्कहरू त्यस्तो बनाए मैले विभिन्न ठाउँमा देखाएको छु। र यो चाहिँ अलिकति अनुभवीलाई चाहिँ कसरी हाम्रो व्यवसायीलाई दिलाउन सकिन्छ भन्ने कुरामा हाम्रो पहल रहनेछ।
जस्तो यसमा चाहिँ टेन्डर हुने क्रममा चाहिँ प्रतिस्पर्धा चाहिँ गराउनु पर्यो, तर स्वस्थ प्रतिस्पर्धा भएर सही गुणस्तरीय कुरामा चाहिँ ध्यान दिनु पर्यो भन्ने यहाँले सुझाव पनि दिनुहुन्छ है पालिका अथवा कुनै पनि निकायलाई चाहिँ।
हो, अनि कति ठाउँ बोट बिरुवा भने हुन्छ, अब सरकारी उसमा चाहिँ तोकेको हुन्छ, टेन्डरमै तोकेको हुन्छ, 5 फिटको बिरुवा भनेर तोकिदिन्छ। अब 5 फिट भनेको यत्रो पनि यत्रो डाँठ भएको पनि 5 फिट हुन्छ, यत्रो ठुलो डाँठ भएको पनि 5 फिट हुन्छ नि त। कति वर्ष पुरानो, कत्रो ग्रो ब्यागमा अथवा केमा हुनुपर्ने, बोरामा हुनुपर्ने, केही सहित खुलाएर त्यसको अब भनौँ न त्यो डाँठको मोटाइ कति गोलो हुनुपर्ने त्यो सहित खुलाएर 5 फिट बन्यो भने चाहिँ सही बिरुवा रोपिएला, नत्र चाहिँ अब सानो त्यो घारीमा हुर्काएको लेखुरे बिरुवा लगेर रोपेर 5 फिटको भनेर बिल पास गरेर नि विभिन्न ठाउँमा मैले देखाएको छु।
यो चाहिँ विकृतिको रूपमा गएको छ, यसलाई अन्त्य गर्नुपर्छ भनेर भन्नुहुन्छ यहाँले।
हो हो
हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब नर्सरी व्यवसाय सङ्घलाई अब यहाँले पहिलो कार्यकाल त्यो पनि संस्थापक अध्यक्षको रूपमा यहाँ रहँदै गर्दाको अनुभव कस्तो छ यहाँको अहिले?
होइन, अब आफूले सकेको व्यवसायीलाई काम गरेर देखाउने हो। व्यवसायीहरू खुसी हुनुहुन्छ, हाम्रो छाता सङ्गठन आएछ, ल हामी सदस्य हुनु पऱ्यो भनेर विभिन्न जिल्लाबाट आइरहनु भएको छ व्यवसायीहरू। तर उहाँहरूलाई हामीले के दियौँ त भन्दा अहिलेसम्म अब हामीले खासै केही दिलाउन सकेका छैन। हामीले विभिन्न यस्तै निःशुल्क तालिमहरू अब यस्तै मात्रै अहिले हामी यसमै अल्झिरहेका छौँ।
यो पनि त अहिलेको लागि ठिकै हो नि, आवश्यक नै हो।
सुरुवाती यही अब उहाँहरूले नै सन्तोष गर्नु पऱ्यो, हामीले पनि दिन सक्ने यही नै छ। अब सरकारी निकायसँग हामीले छलफल गरेर त्यो बजेटहरू पोखिरहेको छ कि अहिले चाहिँ सरकारी बजेट बाल्लामा पानी हाले जस्तो हो, त्यो हालुन्जेलसम्म चिसो छ, हालिसक्ने बित्तिकै छैन, त्यसरी बजेट खेर गइरहेको छ। त्यो बजेटलाई पनि सही सदुपयोग गर्नलाई चाहिँ बल्ल भर्खर बजेट भाषण भयो। अब हामी विभिन्न मन्त्रालयमा हामीले सहयोग गरेर व्यवसायमा सिधा पुग्ने खालको कार्यक्रमहरू के के छ, कुन कुन बजेट छ भन्ने कुराहरू हामी कुरा गरेर व्यवसायीलाई चाहिँ हामीले केही न केही काम गरेर देखाउनेछौँ।
त्यसको पहल कदमीको लागि सङ्घ क्रियाशील र अग्रसर रहनेछ भन्ने कुरामा यहाँ निश्चित हुनुहुन्छ।
हजुर,
हुन्छ रामी सर, हामीले समय दिनुमा हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ र मेलाको पेरिफेरीमा अलि पछाडि कुनै दिन मिल्यो भने फेरि गफगाफ गरौँला भन्दै फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
नमस्कार। हुन्छ, यहाँलाई पनि धन्यवाद र यहाँको टेलिभिजन लगायत यहाँले मलाई बोलाएर हाम्रो छाता सङ्गठन नर्सरी व्यवसायी सङ्घको नेपालको बारेमा केही जानकारी दिने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद। नमस्कार।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नर्सरी क्षेत्र पनि बृहत्तर छ, विशेषतः बिरुवा बिउको चाहिँ पहिलो स्टेप नर्सरी र नर्सरीबाट हुन सक्ने प्रतिफल र नर्सरीका विधामा पनि विभिन्न खालका पाटोहरू जस्तो हामीले अगाडि भन्दै गर्दा जडीबुटी, पुष्प लगायतका, त्यसै गरी फलफुलका बिरुवाहरू छँदै नै छन्। त्यसै गरी कृषि वन अन्तर्गतका विभिन्न विषयहरू धेरै ठुलो विधामा छ नर्सरी क्षेत्र र यसलाई हामीले बृहत्तर बनाउन सकिन्छ, यसलाई व्यावसायिक बनाउन सकिन्छ, साँच्चीकै व्यवस्थित बनाउन सकिन्छ र यहाँबाट स्वरोजगार पाटोबाट पनि हामी अगाडि बढ्न सक्छौँ, समृद्धसँग सँगसँगै जोड्न सकिन्छ भन्ने लगायतका विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। सँगसँगै हामीले नर्सरी व्यवसाय सङ्घ नेपालको चाहिँ एक वर्षको यो यात्रा कसरी सबल र सफल बन्दैछ र आगामी दिनमा के के गर्दैछ भन्ने लगायतका विषयमा चाहिँ नर्सरी व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष समेत रहनुभएका रामजी प्रसाद तिमिल्सिनासँग हामी विशेष कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासा रह्यो भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यहाँहरूले हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।